हेटौँडा संवादमा तपाईँलाई स्वागत छ। आज हामी बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियासँग वर्तमान राजनीतिक समसामयिक विषयका साथसाथै प्रदेश सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्ने जमर्को गरेका छौँ। मुख्यमन्त्रीज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद देवराज।
अहिले के छ, बागमती प्रदेश सरकार कहाँ छ? जस्तो बागमती प्रदेश सरकार त घर घरमा पुग्छ, आँगन आँगनमा पुग्छ भनेको छ नि, बागमती प्रदेश सरकार चाहिँ कहाँ छ तपाईँको बुझाइमा?
तपाईँले मेरो पहिलो दिनको चाहिँ के अरे संसदमा बोलेको चाहिँ राम्रैसँग चाहिँ अहिलेसम्म हेक्का राख्नु भएको छ। मैले चाहिँ आँगन आँगनमा पनि घर घरमा पनि बागमती सरकार देखिन्छ भन्ने भनेको थिएँ। आज मनरिकामा एउटा दलितको आँगन र घर बनेर घरमा देखियो बागमती सरकार सुरु हो नि त, गरेको छु नि त। अहिले लगभग 65 60 70 दिन जति हुन लाग्यो। साउनको 20 गते चाहिँ लगभग शपथ खाएको हो। अहिले भदौ असोज होइन, 2 महिना पुरा भएर तेस्रो महिनामा रनिङ हुँदैछ। त्यस कारणले अब सुरुवात भएको छ गरिबको अप्ठ्यारोको र चाहिँ के छ भने विपन्न गरिबको चाहिँ सरकारको रूपमा अब काम गर्न हामी अगाडि बढेका छौँ। हामी चाहिँ सुरुमै हामीले चाहिँ के हाम्रो अभियान के थियो, यो सरकारको भ्रष्टाचार मुक्त, सुशासनयुक्त, पारदर्शी, जवाफदेही, जिम्मेवार सरकार बागमती सरकार हुनेछ भनेका थियौँ। त्यही अनुसार हामीले टेन्डर प्रक्रियामा पनि चाहिँ 10 लाखभन्दा माथिको सबै टेन्डर गर्ने भनेका थियौँ। हामीले भनेको कुरा अहिलेको अन्तरिम सरकारले सङ्घीय चाहिँ ऊ भइसकेपछि सरकार सङ्घीय संसद विघटन भएपछि बनेको अन्तरिम सरकारले हामीले भनेको कुरा उहाँहरूले चाहिँ पछ्याउनु भयो। त्यस कारण बागमती सरकार के गरिरहेछ भन्ने कुरा 100 दिनको हामीले चाहिँ डिटेलमा गरेका कुराहरू तपाईँहरूको बिचमा आउँछ।
जस्तो तपाईँले आज त्यो जुन मनरीमा तपाईँको आफ्नो मन्तव्य राख्ने क्रममा पनि 1000वटा चाहिँ बागमती प्रदेश सरकारले चाहिँ लगभग करिब करिब 5 लाखको दरले चाहिँ 1000वटा गरिब तथा निमुखाहरूका लागि घर बनाउने भनेर सो सम्भव छ?
गरिब विपन्न, सीमाङ्कृत जस्तै चेपाङ, बोटे, जिरेल, याहु, चाहिँ अब त्यसपछि चाहिँ यो चाहिँ बनकरिया होइन, पहरी, यस्तै विभिन्न चाहिँ यो प्रदेशभित्र बसोबास गरेका सीमाङ्कृत अल्पसङ्ख्यक त्यस्ताहरू र एकल महिला जो सहाराविहीन बच्चा बच्ची लिएर जीवनलाई सकसपूर्ण ढङ्गले सङ्घर्ष गर्दै बाँच्नलाई पनि गाह्रो भएकाहरूको लागि सजिलो बनाउनको लागि यो सरकारले 5 लाख बराबरको भनेको तपाईँको 50 करोड हो, 50 करोड। बागमती प्रदेश सरकारको जनताको विकास र जनताको चाहिँ एउटा चाहिँ खुसीको लागि 41 अरब बजेट छ। तपाईँको चाहिँ के अरे साधारणतर्फ कर्मचारी प्रशासनको लागि तपाईँको लगभग 24-25 अरब छ, 26 अरबको हाराहारी छ। त्यस कारण 67 अरबको बजेट आएको छ। त्यसमध्येमा हामी यसभित्रबाट कमसेकम गरिबलाई, घर नहुनेलाई, बेघरबारलाई घर दिने, घर दिएपछि छाना दिएपछि खानाको व्यवस्थाको लागि कमसेकम चाहिँ एउटा चाहिँ के छ भने कामसँग जोडेर होइन, हामी चाहिँ गरिबमुखी भएपछि गरिबलाई आयमुखी बनाउनु पऱ्यो नि त। आयसँग जोडेर त्यसलाई चाहिँ घर बनाएपछि बाख्रा पाल्ने कि कुखुरा पाल्ने कि सकेसम्म अझै सिप र तालिम पनि दिएर जे जहाँ गरेका छन् त्यसमा चाहिँ केही रकम पनि दिएर काम सुरु गर्नुपर्छ भन्ने उद्देश्यका सहित यो अहिलेको सरकार आएको हो। र यो सरकारको लक्ष्य भनेकै विशेष गरी चाहिँ सबैलाई गरी खाने बनाउने हो। समाजमा कोही लुटी खाने छन्, ठगी खाने छन्, मागी खाने छन्, तर हामी गरी खाने बनाउने त्यही अभियानमा लाग्यो। त्यो त अहिले बिचमा तपाईँले देखि पनि हाल्नुभयो आन्दोलनको रूपमा एउटा जेनजीको प्रदर्शनमा, प्रदर्शन र मागमा के थियो र प्रदर्शन के थियो? भ्रष्टाचार मुक्त सुशासनयुक्त शासन व्यवस्था हुनु पर्यो। करप्सनको चाहिँ एजेन्डा थियो उहाँहरूको होइन, अहिलेको पुस्ताको अति हो, धेरै हो, करप्सन भयो भन्ने कुरा थियो। अर्को कुरा के थियो, अहिले सामाजिक सञ्जाल बन्द भएको थियो, सामाजिक सञ्जाल बन्द नगरिदियो, यसैमा हिजोको बेला होइन, यसैमा सामाजिक सञ्जाल अन्तर्गत पढाइ पनि ती हुन्छ, व्यापार पनि ती हुन्छ, बाँच्न देऊ गरी खान देऊ भन्ने कुरा थियो। त्यही कारणले एकैचोटि कत्रो ठुलो विद्रोह भयो, विद्रोहले चाहिँ अकल्पनीय क्षति हो। त्यस कारणले हामीले अहिलेको पुस्ताको अवस्थालाई बुझ्नुपर्छ। त्यो पुस्ताको भित्र आज चाहिँ हेर्नुहोस् त, तपाईँले देख्नुभयो त्यो प्रदर्शन र मागको सवालमा कत्रो ठुलो घुसपेट भएर यत्रा संरचनामाथि, व्यक्तिको सम्पत्तिमाथि लुटपाट होइन, देख्नुभयो नि त।
जस्तो बागमती प्रदेश सरकारका पनि कतिपय संरचनाहरू त्यो बेलामा चाहिँ ध्वस्त भए, त्यति मात्र होइन व्यक्तिगत सम्पत्ति पनि ध्वस्त भए, तपाईँको पनि स्वयं आफ्नो व्यावसायिक प्रतिष्ठानहरू, आफ्नो निजी घर आदि इत्यादि भयो।
भयो।
यो अवस्था आउनुमा चाहिँ तपाईँले के देख्नुहुन्छ? जस्तो यस्तो अवस्था आयो,
यो एउटा कुरा यो चाहिँ के छ भने एउटा चाहिँ के छ भने व्यवस्थाभित्र ठिक ठिक ढङ्गले राम्रोसँग चलेन व्यवस्था होइन। र यो व्यवस्था जुन अहिले चाहिँ हामीले जनताको अवस्था परिवर्तन गर्न ल्याएको व्यवस्था जति राम्रो चल्न पर्ने त्यति राम्रो भएन। अहिलेको पुस्तासँग कस्तो भयो भने यो पुस्ता भनेको चाहिँ यो अहिलेको चाहिँ जेन्जी पुस्ता भनौँ न, जेन्जी पुस्ता भनेको कस्तो पुस्ता भने कुनै पनि कुराको निर्णय दिने, कुनै कुरा दिन्छु भनेपछि त्यो दिनु पर्यो कि दिनु, निर्णय र परिणाम सँगसँगै चाहियो।
दूरी भयो,
त्यो निर्णय गरेको छ, परिणाम आएको छैन, बोलेको छ, व्यवहार मिलेको छैन।
त्यो कसले गर्यो त?
अब कसले गर्यो त अब चाहिँ तपाईँले देखिरहनु भएको छ, जसले गर्यो त्यही भएर अहिले गाह्रो भयो त। बोली र व्यवहार मिलेन कि, बोली र व्यवहार नमिलेपछि होइन।
सबै राजनीतिक दलको उस्तै हो, उति नै हो भागीदार।
अब यसमा हामी लोकतन्त्र चाहने, हामीले के छ भने हामीबाट भएको गल्ती कमी कमजोरी, दलले गरेको गल्ती कमजोरी हामीले चाहिँ कस्तो भने तपाईँको स्वीकार गर्नुपर्छ। जसले गल्ती स्वीकार्दैन, जसले तपाईँको जसले सुन्न सक्दैन, जसले सहन सक्दैन र अब चाहिँ के छ भने सत्य कुरामा आफ्नो गल्ती हो भनेर सच्चिन सक्दैन नि, त्यो चाहिँ के छ भने अतिवादी हुन्छ। अतिवादी भएपछि क्षति हुन्छ। हेर्नुहोस्, त्यस कारण अहिले भएको कुरा त्यही हो। गल्ती गर्दाखेरि कमी कमजोरी हुँदाखेरि गल्ती हो, कमी कमजोरी हो भन्नै पर्छ। हिजो सामाजिक सञ्जाललाई तपाईँको चाहिँ रोक्नु भनेको चाहिँ गल्ती भएकै हो कि, गल्ती भएकै हो। त्यस कारणले त्यो कसले गल्ती गर्यो भन्दा त यही व्यवस्था चलाउनेले गरे हो नि त।
जस्तो मैले भन्न खोजे जस्तो तपाईँ पनि एकजना विद्यार्थी राजनीतिबाट आज मुख्यमन्त्रीसम्म हुनुभएको छ, तपाईँ पनि विद्यार्थी राजनीति गरेको समय हुनुहुन्थ्यो।
म पनि जेनजी थिएँ पहिला।
यो समयमा जस्तो 30-35 वर्षदेखि तपाईँले आस्था राख्नुभएको दलका नेतृत्वहरू, अन्य दलका नेतृत्वहरू लामो समयदेखि बसिरहनु भएको छ, उहाँहरूले चाहिँ यो जेनजी पुस्ता अथवा भनौँ भर्खरको युवा पिँढीको चाहिँ माग सम्बोधन गर्ने सन्दर्भमा चाहिँ तपाईँहरूले झकझकाउनु भएन भने?
अब एउटा कुरा यस्तो, सबैको आफ्नो काम कर्तव्य अधिकार हुन्छ। बागमती प्रदेश सरकारको आफ्नो एक क्षेत्राधिकार हुन्छ, त्यसको गर्ने चाहिँ एउटा काम हुन्छ होइन।
अनि यो सरकार त सरकारी तर्फबाट एउटा भयो, तर तपाईँ राजनीतिक रूपमा चाहिँ जस्तो पार्टीमा चाहिँ
हो, सरकारको माथिको कुरा सुन्नु, पार्टीमा हामीले चाहिँ अहिले चाहिँ के छ भने हामीले त धेरै बहस चलाइसकेका छौँ, नेतृत्वमा भनेका छौँ हाम्रो नेतृत्वको बोली र व्यवहार मिलेन, कुरा सिद्धान्तको आदर्शको बसाइ खुवाइलाई हेर्दाखेरि आम्दानीको स्रोत छैन, आम्दानीको स्रोत छैन, व्यापार पनि छैन, उद्योग पनि छैन। अनि नेताको जीवनशैली चाहिँ एकदम चाहिँ के छ भने सोचेको भन्दा धेरै माथि भयो। जनताको जीवनशैली साह्रै असजिलो छ। आफूले मानेको नेता, हिजो मानेको नेता आज हेर्दाखेरि न उहाँको कारोबार छ, न व्यापार छ, न उद्योग धन्दा छ। उहाँको बसाइ, उहाँको खाइ, उहाँले गरेको जीवनशैली अनि त्यो मानेको उहाँ नेता मानेको आदर्श मानेको एउटा चाहिँ पार्टीका साथीहरूले उसले सरासर देखिरहेछ कि म भ्रममा छु, म भ्रममा नेतृत्व स्वीकारेर आइरहेको छु, भ्रमबाट अब मुक्त हुनु पर्यो भन्ने किसिमको विद्रोह हो अहिले।
सार्वजनिक रूपमा तपाईँ आफ्नो दलका यी प्रश्न गर्न सक्नुहुन्छ?
त्यस कारण अहिले तपाईँको सार्वजनिक रूपमा तपाईँकै टेलिभिजनमा बोलिरहेको छु त अहिले सार्वजनिक रूपमा यो चाहिँ यो कुन यो सार्वजनिक होइन, यो तपाईँको यो अहिले चाहिँ बोलिरहेको तपाईँको यो चाहिँ जुन तपाईँले चलाइरहेको युट्युब यो चाहिँ के सार्वजनिक होइन, यो के हो? म बोलेको सार्वजनिक होइन?
प्रश्न गर्न सक्नुहुन्छ आफ्ना दलका नेताहरूलाई पनि?
म माथि पनि अरूले प्रश्न राख्न पाउनुहुन्छ। म पनि काङ्ग्रेसको चाहिँ प्रदेशको चाहिँ के छ भने सभापति पनि हो। अहिले चाहिँ के छ भने अहिले गठबन्धनको दुई दलीय चाहिँ गठबन्धनको चाहिँ नेतृत्वको मुख्यमन्त्री हो। म माथि प्रश्न गर्न जनताले पनि पाउँछन्, म माथि प्रश्न गर्न संसदमा मान्यज्यूहरूले पनि पाउनुहुन्छ, म माथि प्रश्न गर्न जनता मान्ने र म माथि नेपाली काङ्ग्रेसको चाहिँ साथीहरूले पनि मेरो चाहिँ जीवनशैली र मेरो चाहिँ अवस्थालाई हेरेर मलाई प्रश्न गर्न पाइन्छ। तर प्रश्नको जवाब सत्यमा छ कि आधारित छ कि चाहिँ त्यो चाहिँ के छ झुटमा छ भन्ने कुरा जनताले मजासँग छुट्याउन सक्छ। किनभने अहिलेको जनता भने आन्दोलन अहिलेको यो चाहिँ जेनजीको ऊ कसरी भयो भन्ने कुरा पनि अहिले मजासँग हेरिरहेछन् होइन। जनताले, नेपाली जनता भनेको जति पनि सुन्न सक्ने र सहन सक्ने छन् कि जनताले सुन्न र सहन सकेको कुरालाई हामीले बुझ्न सकेनौँ भने सच्ची नै भ्याउँदैन।
त्यस कारणले बुझ्न सक्नु पर्यो।
भनेपछि ती राजनीतिक दलका नेतृत्वहरू नसचेकोले नै आजको अवस्था आयो भन्न बुझिन्छ।
नसचेको भनेर चाहिँ अब म भन्दिनँ, सबैलाई भन्दिनँ, तर केही
जो सच्चिनु पर्थ्यो ऊ सच्चिएन।
जसले राज्य शासन सत्ता चाहिँ जनताले जिम्मेवारी दिएको छ ऊ बढी जिम्मेवारी हुनुपर्ने हुन्छ होइन, तहगत रूपमा। त्यो बढी जिम्मेवारी चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ के छ भने त्यसको चाहिँ पीडा सबैले भोग्नुपर्ने हो। राजनीति गर्ने सबै चाहिँ गलत हुन्छन् भन्ने छैन होइन, राजनीति गर्ने सबै चाहिँ के छ भने राम्रो हुन्छ भन्ने छैन। तपाईँको चाहिँ यो सञ्चार जगतमा काम गर्ने पनि सबै ठिक हुन्छ भन्ने छैन। सबै क्षेत्रमा चाहिँ के छ भने व्यथिति बढाउनेहरू हुन्छन् र व्यथिति हटाउनेहरू पनि हुन्छन् होइन। एउटा हटाउने, एउटा बढाउने, एउटा घटाउने, तीन किसिमका हुन्छ। त्यो तीन किसिममा हाम्रो काम भनेको हटाउने हो, घटाउने मात्रै होइन, हटाउने नै हो मेरो काम भने चाहिँ, मैले गर्ने ड्युटी चाहिँ।
अब हामी यो बागमती प्रदेशको सरकारको कुरा पनि गरौँ। अब यहाँ पनि धेरै क्षतिहरू भएका छन्, यसलाई पुनर्निर्माण गर्नको लागि के छ पहल? अहिले त एकदम सुनसान देखिन्छ,
होइन, अहिले यस्तो छ, तत्कालै हामीले चाहिँ यस्तो छ देवराजी, अहिले हामी जति क्षति भएको छ बागमती प्रदेश सरकार अन्तर्गतका संरचनाहरू, चाहे मन्त्रालयको होस्, अन्तर्गतका चाहिँ अरू कार्यालयहरू होस् होइन, त्यसलाई तत्काल चाहिँ यसको क्षति मूल्याङ्कन गर्दा लगभग हाराहारी 1.5 अरब जतिको हाम्रो बागमती प्रदेश सरकारको संरचनाहरू चाहिँ अहिले चाहिँ के छ भने यो जेनजीको चाहिँ प्रदर्शन र चाहिँ एउटा चाहिँ अभियानको क्रममा भएको छ। त्यो क्षतिलाई हामीले तत्काल होइन यसलाई चाहिँ के छ भने आपतकालीन अवस्थामा अप्राकृतिक रूपमा होइन एउटा प्राकृतिक प्रकोप हुन्छ, यो अहिले अप्राकृतिक प्रकोप हो। यो प्रकोपलाई चाँडोभन्दा चाँडो सबैलाई जति पनि यो बागमती प्रदेशभित्र भएको क्षति छ त्यसलाई काम गर्नलाई सरकारले द्रुत गतिमा यसको प्रक्रिया अगाडि बढाइसक्यो।
पैसा पुग्छ के छ? यो साँचो कुरो गर्दाखेरि त किनभने अब
पैसा तपाईँको अब त्यसो हो, तपाईँको पैसा त हामीसँग अब बजेट त हिजै विनियोजन भएको बजेट थियो, त्यो बजेटभित्रबाट अब केही पैसा चाहिँ जति पनि हामीले योजनाहरू विभिन्न ठाउँमा छुट्याएको छौँ त्यसमा अब चाहिँ के छ भने अहिले आइपरेको विपत्ति, भोलि आउन सक्ने विपत्तिको लागि अलिकति चाहिँ अब तपाईँको चाहिँ अलि उसमा बस्नुपर्ने हुनाले अर्थमन्त्रीज्यूले अस्ति मसँग नै कुरा गर्दाखेरि अब यो अहिलेको चाहिँ अवस्थालाई हेरेर केही कुरा चाहिँ बजेटमा भएको अवस्थालाई चाहिँ हामीले अलिकति चाहिँ रिभ्यू गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
कटौती गर्ने,
बजेटमा जुन बजेट विनियोजन गर्यो त्यो बजेट शीर्षकहरू चाहिँ तपाईँको हटाउने होइन होइन, त्यसमा रकम चाहिँ अलिअलि घटाउन पर्ने अवस्था आउँछ। यो यस्तो विपत्तिहरू अहिले अप्राकृतिक आयो, भोलि प्राकृतिक आउला, हामी त उसमा छौँ।
अब सङ्घीय सरकारसँग पनि पैसा छैन भनेको छ होइन। अब तपाईँहरूलाई सहयोग त उताबाट पनि नआउने जस्तो देखिन्छ, गाह्रो पर्छ कि पर्दैन, के छ?
सङ्घीय सरकारसँग अब मैले अस्ति अर्थमन्त्रीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ आवश्यक परेको ठाउँमा हामी सहयोग गर्न तत्कालै अब निर्वाचनको घोषणा पनि भएको छ, त्यसपछि त्योभन्दा अगाडि गर्नुपर्ने कामहरू, आइपर्ने विपत्तिहरू र अप्ठ्यारोको कुराहरूलाई समाधान दिन र जनताको चाहिँ के छ भने शिक्षा, स्वास्थ्य प्लस बाटो, यो तिनवटा कुरालाई चाहिँ प्राथमिकता क्रममा राखेर गर्नको लागि बागमती सरकारले गर्दै जाँदा जहाँनिर अप्ठ्यारो हुन्छ त्यो बेलामा हामीले के गर्नुपर्छ हेरौँला भनेर मैले चाहिँ कुरा गर्दाखेरि अर्थमन्त्रीज्यूसँग मैले अस्ति त्यो राष्ट्रिय विपदको चाहिँ एउटा कार्यक्रममा प्रधानमन्त्रीको अध्यक्षतामा हुने कार्यक्रममा प्रदेशका मुख्यमन्त्रीहरू पनि हुने एउटा चाहिँ त्यो बैठकमा चाहिँ के छ भने त्यो सदस्यहरू हुने कार्यक्रममा म पनि पुगेको थिएँ। त्यस कारणले पुग्दाखेरि त्यहाँ कुरा चाहिँ हुँदाखेरि गर्न सकिन्छ, के सकिन्छ त्यो चाहिँ गर्ने भन्ने कुरा चाहिँ भएको छ।
अब अन्तमा यो अब स्वस्फूर्त रूपमा तपाईँहरूले जसरी काम गरिरहनु भएको थियो त्यो लयमा लैजानको लागि बागमती प्रदेश सरकारलाई कति समय जति लाग्छ होला अन्तमा?
अब एउटा कुरा के छ भने अब यो तिहार र छठ पछाडि परिस्थितिलाई सँगलेर अब यसलाई चाँडोभन्दा चाँडो अब हामी चाहिँ किनभने अब चाडपर्व हामी नेपालीहरूको दसैँ थियो, दसैँ गयो, अब तिहार छ, तिहारसँगै छठ छ। यो तिहार र छठ चाहिँ अलि विशेष हाम्रो चाहिँ तिहार, छठ र चाहिँ दसैँ विशेष पर्व हो नेपालीहरूको। यो चाडपर्वले अलिकति चाहिँ जुन लयमा एकदम अब एकदम चाहिँ द्रुत गतिमा अगाडि बढाउनु पर्ने कार्यहरू चाहिँ अब तपाईँको यो छठ पछाडि चाहिँ एकदम चाहिँ स्पिडमा प्रदेश सरकारले आफ्नो मातहतका सबै मन्त्रालयहरूको चाहिँ जनतालाई दिने सेवा दिने विकासको कुरा होस्, तपाईँको चाहिँ विकाससँग जोडिएको मन्त्रालय होस्, सेवासँग जोडिएको स्वास्थ्य होस्, विकाससँग जोडिएको भौतिक होस्, विकाससँग जोडिएको चाहिँ तपाईँको ऊर्जा सिँचाइ खानेपानी मन्त्रालय होस्, अर्को चाहिँ तपाईँको शिक्षासँग जोडिएको मन्त्रालय सामाजिक होस्, यी सबै मन्त्रालयले अब चाहिँ तपाईँको द्रुत गतिमा काम गर्छन् र गर्नु पनि पर्छ र त्यो गर्नुको लागि म आफै पनि अहोरात्र खटेर अगाडि बढाउँछु।
अब जस्तो अब मन्त्रालयको पनि कुरो गर्नुभयो, मन्त्रालयको सङ्ख्या पनि घट्ने कुरा छ हो।
अब यसमा चाहिँ हामीले दुई दलीय गठबन्धन छ, यसलाई चाहिँ सकेसम्म के गर्न सकिन्छ अहिले चाहिँ खर्च कटौती गर्ने कुरामा, जसरी मुख्यमन्त्रीको कार्यालयमा मुख्यमन्त्रीको सचिवालयको खर्च कटौती गर्ने कुरा 3 महिनाभित्रमा विगतमा कति खर्च थियो देवराजी होइन, अब यो अहिले इन्द्रबहादुर बानिया मुख्यमन्त्री भएपछि कति खर्च भयो एउटा त्यो निकाल्नु छ। हरेक मन्त्रालयको निकालेर 100 दिनको चाहिँ सम्पूर्ण खर्च विवरण विगतको र अहिलेकोमा के कटौती भयो भनेर एउटा सार्वजनिक गर्नु पनि छ। एउटा खर्चको हवाला यो अहिले आएको विपत्तिको कुरा को त अलगै हो यो त होइन, तर नियमित रूपमा पनि हिजो र आजमा के छ, हिजो कस्तो प्रोग्राम थियो आज कस्तो प्रोग्राम छ, हिजोको राम्रो कुरालाई निरन्तरता दिने र थप राम्रो के गर्न सकिन्छ त्यो गर्ने हो। थप चाहिँ के छ भने हिजो बढी खर्च भयो भने अहिले हामीले खर्च कटौती गरेर उदाहरण बनाउनु पर्ने छ। के के गर्दा खर्च कटौती हुन्छ, मन्त्रालय घटाउँदा खर्च कटौती हुन्छ कि, अब चाहिँ तपाईँको निर्देशनालयहरू घटाउँदा कटौती हुन्छ कि, कर्मचारीहरूको अहिले चाहिँ हामीले चाहिँ जुन एउटा चाहिँ सङ्ख्या छ त्यो सङ्ख्यालाई कसरी चुस्त दुरुस्त राख्न सकिन्छ कि। अब हेर्दाखेरि त अब तपाईँको कार्यालय यसो कि ड्राइभर यसो हेर्दाखेरि गरिबले पाएको जागिर भने तल्लो तहको हटाइदिँदाखेरि एउटाको घरमा फेरि रुवावासी हुने, यो पनि समस्या। अब यो अलिकति मानवताले हेर्दा पनि गाह्रो पनि छ। कति सकिन्छ त्यसलाई चाहिँ अलिकति निर्दयी नबनिकन कठोर बनेर अलिकति कडा बन्नु पऱ्यो भने कठोर त बन्न पाइयो, निर्दयी चाहिँ नभइकन जे जे गर्न सकिन्छ सुधारका कार्यहरू, आर्थिक सुधारका कार्यहरू, प्रशासनिक सुधारका कार्यहरू, जनतालाई दिने सेवाको कुरामा एकदम चाहिँ लागिन्छ त्यसमा चाहिँ।
हस्, समय दिनुभयो मुख्यमन्त्रीज्यू, तपाईँलाई हार्दिक धन्यवाद छ।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो नयाँ अहिले चाहिँ सुरु गर्नुभएको छ युट्युब च्यानल देवराजजीलाई तपाईँको चाहिँ यो चाहिँ सफलता मिलोस्। दीपावली यो छठ पर्वले सम्पूर्ण यो प्रदेशवासी दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत चाहिँ देशवासी र विदेशमा रहनुहुने सबै नेपालीहरूलाई यो चाडको तपाईँको त्यो च्यानल मार्फत हार्दिक शुभकामना पनि दिन चाहन्छु। र तपाईँको पनि यो आफ्नो चाहिँ यो यसले चाहिँ एउटा गति लियोस्, तपाईँको पनि सत्य तथ्य यथार्थ खोजमूलक होइन चाहिँ के छ भने कुरालाई विशेष गरी यो कुनै पनि कुरा चाहिँ यथार्थमा र खोजमूलक नभइकन अर्काको न्युजलाई त्यसैलाई उगर्ने काम चाहिँ तपाईँकोबाट हुँदैन भन्ने कुरा चाहिँ जनविश्वास र सबैले विश्वास गर्न लायकको तपाईँको यो च्यानल बनोस्, मेरो यही शुभकामना छ।
हस्, धन्यवाद।